ठेकदार साहब, हेर्नुहोस् त यिनी हरियाली धेरै सुन्दर छ है। बरु तपाईँको छोरा बिर्खेलाई के भएको? गाउँमा लडाइँ झगडा गर्दै हिँड्दो रहेछ त्यो त।
काजी साहब, केटो अलि अटेरी छ भने मान्दैन, तर मैले अति सम्झाएको छु। उनीहरू पनि अलि जिना पाएको जाने बुझाए मान्छेहरू हुन्, उनीहरूले पनि केही सोच्नुपर्ने थियो।
त्यस्ता मान्छेहरूको कुरा छोडिदिनु, तपाईँ चाहिँ अब गाउँमा अलि इज्जत सम्मान भएको मान्छे हो।
होइन क्या हस्याङ फस्याङ गर्दै हामी फाल्नै आउँछ है, क्या भयो तँलाई? होइन तँलाई क्या भयो त, क्या लड्याउँछ यहाँ? होइन
के हुनु यार, झन्नै काजीले मार्ने कि मलाई, झन्नै बाँचिरहेको छु। अब के गर्ने यार, मलाई चम्पाले बोलाएको थियो घुम्नलाई, यसो गएर उहाँहरू घुम्न गएको थिएँ, लत्तै भएर काजी साहब आउनु, झन्नै चाहिँ उहाँ गएर लुकेर बाँचिरहेको छु यार।
झन्डै बाँचिन आएकिस् बड्डा, काजीले देखे भने त तेरो छाला काट्थ्यो। म त तँलाई पहिले भन्यौ है सङ्गत नगर भन्न, अनि मैले भनेको कुरो तैँले मानिनस् बड्डा, तेरो ज्यान चाहिँ खतरामा छ यार। होइन बड्डा, झन्डै बाँचिन आएको छस्।
होइन, म उसको लागि त ज्यान दिन पनि तयार छु।
मैले बड्डा छोड्दे, पछि तँलाई केही भइहाल्यो भने मलाई नभनेस् बड्डा, म त छैन यार।
छोड्दे, यस्ता कुरामा टेन्सन गर्नु, म आफैले सम्हालिहाल्छु नि।
सम्हाल्छस् कि क्या हेर्छस्, हेर्दै जाउँला, म त छैन हेर। बरु त बहिनीले खाना पर्खिन बसेछ, म त गइजान्छु।
हिँड्न फेरि जाउँ।
ए कान्छा,
हजुर काजी साहब।
तेरो नाम के अरे?
नेत्री हो काजी साहब।
ए नेत्रे हो।
हजुर सर।
अनि यो घरको कामकाज गर्न सक्छस् त तैँले?
गर्छु, आइहाल्छु अरे, गरौँ होला काजी साहब।
अब घरको काम यस्तै हो के अरे, खिच्री मिच्री। अब घरको काम सबै मिलाएर गर्नु, तेरो पगार पानी म मिलाएर दिन्छु है।
हजुर काजी साहब।
मनमाया, दसैँ त नजिक आइसक्यो त अब। अनि यो सालको दसैँ कसरी मनाउने सोचेकी छेउ त मनमाया?
अब कसरी मनाउने हो र? पोहोर साल जसरी मनाएको त्यसरी मनाउने।
यो साल त अब घरमा खसी पनि छैन, त्यही पनि यसो गाउँघरतिर खोजखान गरेर भए पनि काजीको घरमा त एउटा खसी ढाल्नु पर्यो नि, होइन र?
खानु त पर्यो नि वर्ष दिनको चाडमा।
त्यही त मनमाया, पोहोर साल त घरमै खसी थियो र दुईटा खसी काटेको हो, एउटा खसी त खानु पर्यो नि, होइन मनमाया?
एउटा खसी त काट्नु पर्यो नि हजुर घरमा। पाहुना पाछी पनि आउँछन् घरमा। घरमा एउटा खसी नकाटुन्जेलसम्म त दसैँ पनि नआए जस्तो लाग्ला नि हजुर। अनि गाउँलेहरूले पनि त काजी साहबको घरमा दसैँ मनाउने हो भनेर आश त गरेर बसेका हुन्छन्।
त्यही त मनमाया, अब घरमा पाहुना पाछी त आउँछन्, गाउँलेहरूले पनि यसो काजी साहबको घरमा खानपिन गर्छौँ भनेर आश गरेका हुन्छन्। ठिकै छ, म यसो गाउँघरतिर घुमेर आउँछु, कतै खसी त पर्छ कि। अनि त्यो चम्पा त देखिन्न त, अनि कहाँ छ त्यो?
सुतिराख्नु भएको छ महारानी।
ए अझैसम्म सुतिरहेछ त्यो? के भएछ फेरि त्यसलाई? ल ल ठिकै छ, म पनि यसो त्यसो भए पुगेर आउँछु तल है। ए नेत्रे कान्छा, ल आइज त जाउँ, यसो पुगेर आउँ हामी।
ल छिट्टै आउनु होला है।
आउँछु आउँछु, छिटै आउँछु।
मिस्त्रीजी के छ काम त लथालिङ्गै भयो त, यो जताततै काम अधुरो अधुरै, यता पनि अधुरै रहेछ यता पनि अधुरै रहेछ। अब मिस्त्रीहरू अलि लेबरलाई पनि भन्नु पर्यो अलि छिटो छिटो त कामको लागि।
अब के गर्ने ठेकेदार साहब, हिजो अब लेबरहरू आएनन्, अब
मानेले त आउँछु भन्दै थियो त।
आएनन्, दुइटै आएनन्।
ल मिस्त्रीजी के केटाहरू आएनन् र? किन आएनन्?
खोइ हिजो पनि आएनन्।
ओहो, यो केटाहरूले काम गरी खाला जस्तो लागेन। पहिले अरू मान्छे भन्ने थिएँ मैले, केटाहरू गाउँकै अब सबै इमान्दार छु काम गर्छु भनेर गाउँकै केटाहरूलाई दिएँ। अहिले काम लथालिङ्गै भयो, काम गरेर केही सार हुँदैन जस्तो लाग्यो यिनीहरूबाट।
त्यही त ठेकेदार साहब, त्यही भएर त मैले अरू कामदार खोज्नुहोस् भनेर भने।
मिस्त्री साहब अब त्यस्तै गर्नु पर्ला, माने धर्मीहरूले पनि उपति लाउलान् जस्तो लागेन इमान्दार केटाहरू भनेर गाउँकै केटा राखेँ, अब त्यही गर्नु पर्ला मिस्त्री साहब।
ए आए आए केटाहरू आए।
ए आयो के हो केटा?
सर नमस्कार।
नमस्कार नमस्कार। होइन केटाहरू हिजो पनि काममा आएनौ गरे तिमीहरू। ए केटाहरू आज पनि ढिला आयौ, यो पाराले काम होला जस्तो लागेन। अब मैले मान्छे खोज्नुपर्ने भयो, अब नयाँ मान्छे हाल्नु पर्यो यहाँ। अब माने इमान्दार भनेर गाउँकै केटा लगाएँ, अब तैँले पनि यो पारा देखाएपछि त मान्छे खोज्नु पर्यो।
त्यसो नभन्नुहोस् ठेकेदार साहब, हामी काम गरेको छौँ, नयाँ मान्छे हाल्ने काम नगर्नु, हामी त्यसरी नै काम गर्छौँ। हिजो अब धर्मे पनि कता गाउँभरि घुम्न गएको थियो, उसलाई खोजे हौँ भेटिएन, त्यस्तो नभन्नु।
धर्मे तैँले पनि काममा त्यति जागर लगाएर देख्दैन म, के हो त सन्चो पनि भइसकिस्, अलि लापरवाही पनि देख्छु है म। ए तिमीहरूको साथी सेरे कहाँ गयो, काममा पनि आउँदैन आजभोलि, उसको त केही खबर छैन, लापत्तै भयो।
ऊ त अनि काठमाडौँ गएको रहेछ पासपोर्ट लगाउनलाई ठेकेदार साहब।
त्यही त के ठेकेदार साहब, सेरे हिजो काठमाडौँ हिँडेको छ, हिजो मलाई फोन गरेको थियो, म काठमाडौँ आइपुगेँ भन्न। अब नेपालमा बसिन केही उपलब्धि भएन बड्डा, म अब विदेश जान्छु भनेर फोन गरेको थियो ठेकेदार साहब।
काम गऱ्यो भने त मैसँग छ त, किन टाढा जानु पर्यो विदेश? काम गर्न सक्नु पर्यो नि।
विदेशमा के पैसाको रुख हुन्छ र? काम त जहाँ पनि कामै गर्नुपर्छ। अल्छी पारा गर्ने हो भने जुनसुकै देश गयो भने पारा उही हो भाइहरू।
त्यो त हो ठेकदार साहब।
ल त केटाहरू, टाइम पनि धेरै भयो, अब कामतिर लागौँ।
हुन्छ ठेकेदार साहब, जाइजानु।
ओहो, साइलाले खसी बाख्रा त निकै पाले रहेछस् त।
हजुर काजी साहेब पालेको थियो हजुर।
त्यही त साइला, यो दसैँमा एउटा खसी काटौँ भनेको। के एउटा खसी दिन्छस् त मलाई?
खै त काजी साहेब घरै यो यसपालिको दसैँमा नि घरै खाने कुरा गरेका छन् के अरे केटाकेटीले।
तसँग दुईटा खसी रहेछ, एउटा खसी दिन्नस् त मलाई? मेरा घर किन निसालो पार्छस्?
त्यस्तो त होइन काजी साहेब।
म अरू केही जान्दिनँ, म मेरो घर निसाइलो पार्ने कुरो नगर साइलो। अब तुरुन्त यो घर खसी चाहिँ मेरो घरमा पुऱ्याइदिनु, हिसाब किताब के कति हुन्छ म पछि बुझाइदिउँला।
हुन्छ काजी साहेब।
ल त म अहिले तल गाउँसम्म पुगेर आउनु छ, नत्र म यो खसी आफै डोराएर लान्थेँ। एकछिनपछि अब कति बेला हुन्छ यो खसी मेरो घरमा पुऱ्याइदिनु है त।
हवस् काजी साहेब। ल केटा टाइम पनि भयो जस्तो छ, अब घरतिर जानुपर्छ।
होइन, आज त्यस्तो पार्ने होइन,
भाइको बड्डा आज नखाउँ यार है, अस्ति खाँदा खाँदा त्यो मास त खाइयो छ, बेकारमा लफडा परेको भइगयो, आज नखाउँ न है।
आफूलाई थोरै न लफडा गरेको, लफडा त उनीहरूले गरेको त।
भइगयो, गल्ती दुई पक्षको देखिएको, अब 15,000 तिर्ने भइगयो, छोड्दै अब नखाने अरे दारू पानी।
ए त अब धनै खान्नस् भने हामीले के खाने, राम्रो गरिन्।
विशेष साहब हजुर जानुहोस् है।
ल ल, फर्केर टाइममै आऊ है काममा।
ल ल।
ओ बुढी, मैले यो खसी काजी साहेबको घर पुऱ्याउनु थियो, म काजी साहेबको घर यो खसी पुऱ्याएर आउँछु है। हजुर काजी साहब कहाँ हुनुहुन्छ काजी साहेब? हजुर काजी साहेब बाहिर निस्किबक्सियोस्।
काजी साहब त हुनुहुन्न यहाँ, के काजी काजी साहब त कतै घुम्न जानु भएको छ क्या, केही काम सामले।
कहाँ जानु भएको छ? ए मैले काजी साहेबले दसैँलाई खसी मगाउनु भएको थियो, मैले काजी साहेबलाई खसी ल्याइदिएको छु दसैँमा खाने।
हजुर हजुर,
तपाईँले अब यो तपाईँको जिम्मा भयो, काजी साहेबलाई बुझाउनुहोस्।
ल्याउनुहोस् ल्याउनुहोस् ल्याउनुहोस्।
तँलाई मैले आजसम्म पालेँ टालेँ, अनि आजदेखि काजी साहेब घरमा बस्ने भयो।
ए विकेश, अस्ति त क्या ल्याङ भइदिएर आयो यार।
त्यही त मा अस्ति त क्या ओभरै भइदिरह्यो। कहाँ आफ्नै गाउँमा त्यही त केटाहरूसँग लफडा भइदिरह भने।
अनि त यार बेकारमा कचेरी बस्नु पर्यो, बेकारमा माल पानी खाने पैसा पनि तिर्यो यार।
ए छोड्दैन बितेका कुराहरू। बरु दसैँ कसरी मनाउने सोचिरहेको छस् तैँले?
हाम्रो दसैँ भने त मासु खाने दारू खाने चिल भएर हिँडिदिने हो के। दसैँ बच्चामा पो त रमाइलो हुने।
त्यही त यार ज्याक, बच्चामा मामा घर जाने, मासु भात खाने होइन।
बच्चा बेला त हुन्थ्यो यार रमाइलो, तै पनि छोड्दैन यार त्यो कुरा। अब हामी रमाइलो गर्नुपर्छ, बरु जाऊँ न यसो जक्सनतिर।
ल गइदिनु त त्यसो भए।
ल गइदिनु।
त्यहाँ खाना बनाइ छैन तैँले अझैसम्म? आफूलाई यहाँ भोक लागेन कस्तो भइआउँछ क्यारी त तिमीहरू घर बसिन।
के गर्नु र, कति धेरै लुगा धुनु थियो धोए, लिपोत गर्नु थियो गरे, भ्याइँदै भ्याइन त। म के गरौँ त?
ए काम त तैँ पनि गरे रहेछस्, मलाई होस्टै भोक लाग्छ। जा त छिटो खाना बनाउँदै गर।
छिटो बना भनेर हुन्छ र, काम त गर्दै त छु के रे।
होइन यो लखेनले आज किन न्यु खोजेछ मासँग
न्यु खोजेको र अब मलाई भाउजू चाहियो।
भन्ने बित्तिकै तँलाई कहाँबाट ल्याइदिउँ त भाउ?
मलाई पनि त साथी चाहियो के।
बिहे गर्ने जस्तो कुरो पो हो त, क्या बजारबाट किनेर ल्याऊ खेलाउन जस्तो हो र?
अब त मलाई केही थाहा छैन, भाउजू चाहियो।
होइन यो बहिनीले कति क्यास लाउनु लागेछ। पक पक म कुरो मिलाउँछु।
मेरो जिन्दगी पनि काम गरी गरी जाने भयो।
होइन आमालाई के भयो त, किन कराइरहेछौ?
राम्री केटी हेरिकन बिहा गरे पनि त हुन्छ के अरे।
गर्छु नि बिहे, पहिलाको स्वास्नीले चाहिँ छोडेर गयो, अब त बिहे चाहिँ गरिन्।
पाल्न नसके त जान्छ त छोरी।
मातिर हिँडेको थियो,
माथि हिँड्यो भने के त यस्तै बस्ने त।
अब त्यसलाई मैले अब सबै कुरा पुऱ्याएकै थिएँ।
मलाई पनि त एउटा साथी चाहिएको र एउटा केटी भित्राउनुहोस् त।
पख न पख, एउटा केटी मन पराएको छु कि मैले, कुरा त मिल्न देऊ, भित्र आउने हो कि मुस्किलमा।
भन्न भन् बाबु, कसलाई मन पराएको छ भन् त।
हे बुढी माउ, समय आएपछि भन्छु कि, बरु मलाई खाना देऊ कि।